नमस्कार, हजुरहरूलाई मंसिर ३ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाली बुलेटिनका 15 फटाफट समाचार। तिलागुफा 4 को वार्डाध्यक्षमा 6 जनाको उम्मेदवारी दर्ता। स्थानीय तह उपनिर्वाचन अन्तर्गत कालीकोटको तिलागुफा 4 राचुलीको वार्डाध्यक्षमा 6 जनाको उम्मेदवारी दर्ता भएको छ। काङ्ग्रेसबाट 34 वर्षीय पैलबहादुर शाही, एमालेबाट 46 वर्षीय ऐन बहादुर शाही, नेपाल मजदुर किसान पार्टीबाट 39 वर्षीय खडकराज शाही र माओवादी केन्द्रबाट नैशोभा शाहीले मनोनयन दर्ता गराएका छन्। ढुङ्गानाको निधनमा सभामुख घिमिरे र उपसभामुख राणाद्वारा श्रद्धाञ्जली व्यक्त। प्रतिनिधि सभाका पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाले श्रद्धाञ्जली व्यक्त गरेका छन्। पूर्व सभामुख एवं लोकतान्त्रिक आन्दोलनका अगुवा र मानव अधिकार कर्मी ढुङ्गानाको आइतबार निधन भएको छ। सभामुख देवराज घिमिरेले शोक वक्तव्य जारी गर्दै ढुङ्गानाले नेपालको संसदीय अभ्यासलाई संस्थागत गर्न महत्त्वपूर्ण योगदान दिएको उल्लेख गरेका छन्। लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न रास्वपाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी संगठित अपराधको आरोपमा पक्राउ परेका सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेको छ। लामिछानेको पक्राउ विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गर्दै रास्वपाले उक्त माग गरेको हो। पार्टी केन्द्रीय कार्यालयमा आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै रास्वपाका नेताहरूले सभापति लामिछाने विरुद्ध प्रतिशोध साधिएको पनि दावी गरेका छन्। चिकित्सा शिक्षाको समस्याबारे प्रधानमन्त्री कार्यालयमा छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि आइतबार चिकित्सा शिक्षा आयोगका पदाधिकारीसँग छलफल थालेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा सरकारी मेडिकल कलेजमा क्षमता भए बमोजिम विद्यार्थीको सिट संख्या निर्धारण तथा निजी मेडिकल कलेजमा तोके बमोजिम शुल्क र छात्रवृत्ति व्यवस्थापनका लागि राय परामर्श गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय शासकीय सुधार सुझाव आयोग गठन हुने। प्रधानमन्त्रीकै अध्यक्षतामा उच्च स्तरीय शासकीय सुधार सुझाव आयोग गठन गरिने भएको छ। शुक्रबार भएको राष्ट्र विकास समस्या समाधान समितिको बैठकले यस्तो निर्णय गरेको हो। सार्वजनिक प्रशासनलाई कम खर्चिलो, ठिक आकारको, जवाफदेही र सक्षम बनाउन यस्तो उच्च स्तरीय आयोग बनाउने निर्णय भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिए। साइबर ठगीमा संलग्न मध्ये 30 वर्ष मुनिका 70%। नेपालमा ठगी सम्बन्धी शंकास्पद कारोबार र गतिविधि मध्ये 64% साइबर आर्थिक ठगीका कारण घटना हुने गरेको देखिएको छ। नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइले स्ट्राटेजिक एनालाइसिस रिपोर्ट 2024 सार्वजनिक गर्दै उक्त तथ्याङ्क ल्याएको हो। इकाइले आफ्नो प्रतिवेदनमा साइबर प्रविधिमा आधारित ठगीका विशेषता र साइबर ठगीका माध्यमबाट प्राप्त हुने सम्पत्ति शुद्धिकरणमा प्रयोग गर्ने पद्धतिका विशेषता विश्लेषण गरेको छ। ज्ञान र योगका माध्यमबाट समाजमा आध्यात्मिक जागरण ल्याउन योगदान हुन्छ, राष्ट्रपति पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले ज्ञान र योगका माध्यमबाट व्यक्ति तथा समाजमा आध्यात्मिक जागरण ल्याउन योगदान पुग्ने बताएका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 6 नगरकोटमा स्थापना भएको ब्रह्म कुमारी ज्ञान सरोवर एकाडेमीमा तथा रिट्रिट सेन्टरको आइतबार उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले ब्रह्मकुमारीले चलाएको आध्यात्मिक जागरणको अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य एवं सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने बताए। गोरे चौतारा दुर्घटना अपडेट, बसका चालकको मृत्यु, 30 जना घाइते। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको बन्दीपुर गाउँपालिका 5 गोरे चौतारा घुम्तीमा आइतबार अपराह्न दुईवटा बस ठोकिँदा एकजना चालकको मृत्यु भएको छ। दुर्घटनामा परी अरू 30 जना घाइते भएका छन्। तनहुका डीएसपी अशोक थापाका अनुसार दुर्घटनामा परी GAA 0070 नम्बरको बसका चालक तनहुको रेसिङ पाटन घर भई हाल कास्की बस्दै आएका 39 वर्षीय रामबहादुर परियारको मृत्यु भएको हो। नवनियुक्त 4 राजदूतले लिए शपथ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न 4 देशका लागि नवनियुक्त राजदूतले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालयमा आइतबार आयोजित समारोहमा रीता धिताल रमेश चन्द्र पौडेल, प्राध्यापक धनप्रसाद पण्डित र प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीका लागि नवनियुक्त राजदूतले शपथ ग्रहण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। 4 महिनामा 17 अर्ब बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा 17 अर्ब 3 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यो गत अबको यसै अवधिको तुलनामा केही कम हो। 2080-81मा 18 अर्ब 35 करोड रुपियाँ बराबरको एफडिआई आएको तथ्याङ्क छ। गत वर्ष 4 महिनामा 178 उद्योग दर्ता भएको थियो। यस अर्ब 184 उद्योग दर्ता भएको तथ्याङ्क छ। खानी खोलाबाट तस्करीको 3 किलो सुन हराएपछि भरियाको अपहरण। रसुवाको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन बाटोबाटै हराएपछि तस्कर समूहले भरियालाई अपहरण गरेको खुलेको छ। नाकाबाट सामान लिएर आउने कन्टेनरको लाइटमा लुकाएर ल्याएको सुन गायब भएपछि तस्कर समूहले भरिया एवं गाडीका चालक रामकृष्ण वाइवालाई अपहरण गरी बुढानीलकण्ठ नगरपालिकामा रहेको शैलाजा रिसोर्टमा लगेर बन्धक बनाएको भेटिएको छ। सरकारले खेल क्षेत्रमा लगानी थप्दै जानेछ, मन्त्री चौधरी। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले युवा तथा खेलकुदमा गर्नुपर्ने लगानी गर्न नसकिरहेको बताएका छन्। उनले युवालाई देशमै रहिराख्न र खेल मार्फत देशलाई चिनाउन खेल क्षेत्रमा लगानी थप्दै जाने प्रयास सरकारको रहेको बताए। आइतबार रूपन्देही स्थित सिद्धार्थ रङ्गशालाको अवलोकन गर्दै उनले प्रधानमन्त्रीले नै पहिलो मन्त्री परिषदको बैठकबाट क्रिकेट मैदानको स्तरोन्नति गरी सुविधा सम्पन्न गराउने निर्णय गरिसकेको बताए। ओखलढुङ्गाको जेसस प्रमुखमा काङ्ग्रेस उम्मेद्वार निर्विरोध। ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली काङ्ग्रेसका टेकराज भट्टराई निर्विरोध निर्वाचित भएका छन्। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचन अन्तर्गत ओखलढुङ्गामा जिल्ला समन्वय समिति प्रमुखको निर्वाचन हुँदै थियो, जसमा आइतबार मनोनयन दर्ताको कार्यक्रम थियो, जसमा काङ्ग्रेसका टेकराज भट्टराईले मात्र उम्मेदवारी परेको निर्वाचन समितिले जनाए।